मामा हस् हुन्छ दाइ।
पारा मिलेन ए जेठा पारा मिलेन पारा मिलेन।
कि सुभाष मादल पनि किनेर छोड्दै है तपाईँहरूलाई।
ए मादल पनि तपाईँहरूले किनेर सौजन्य
को उहाँ?
ए सौजन्य श्री
ल नाम भन्नु त, कमान
यता।
धनबहादुर तिगेला लिम्बू,
सिंह के अरे?
सरले छोडिदिनु भएको धनबहादुर टिक्ला।
सौजन्य श्री धनबहादुर तिगेला लिम्बू, धरान 10 है।
धनबहादुर तिगेला, धरान 10।
दर्शकवृन्द नमस्कार। अहिले म धेरै समयपछि श्रम संस्कृति पार्कभित्र आइपुगेको छु र यहाँ चाहिँ मैले तत्कालीन मेयर हर्क साम्पाङ र अहिले माननीय हर्क साम्पाङको गीत श्रम संस्कृति पार्कभित्र बजिरहेको सुनिरहेको छु र यहाँहरूले पनि सुनिराख्नु भएको छ। पक्कै पनि केही समय अगाडि चाहिँ यो गीत बजाउनु हुँदैन, बज्नु हुँदैन भन्ने किसिमको एउटा विवाद भएको थियो र रोकिएको थियो। तर चाहिँ हर्क साम्पाङको मात्रै गीत होइन, देशभक्ति पूर्ण गीतहरू सबै खालको बजाउने भनेर चाहिँ कार्यपालिकाले निर्णय गरेको थियो र सोही बमोजिम चाहिँ देशभक्तिका अरू रचनाकार, अरू गायकहरूको पनि गीत बज्थ्यो, बजिरहेको छ र चाहिँ माननीय हर्क साम्पाङको गीत पनि यहाँ बजेको सुनिराख्नु भएको छ होला।
धनबुल मामा,
ओ ओ आयो
को नाच्नुहुन्छ है? कमान सिंह यहाँको।
कमान सिंह कलाकार, कमान सिंह बिचमा आउन अप्ठ्यारो हुन्छ होला, अट्दैन,
यता त बिचमा किन नअट्नु
भरे बाँड्नुपर्छ कमान।
सुभाष?
ल है, दर्शकवृन्द, श्रम संस्कृति पार्टीमा श्रम दर्शकवृन्द, अहिले गोर्खा चौतारी टिमको आज चाहिँ बिहिबार चाहिँ श्रमदान रहन्थ्यो र अहिले उहाँहरू काम सकेर एकछिन रमाइलो गर्दै हुनुहुन्छ। ल अर्कोमा पनि आउनुभयो है। ल लु ओ ल खतरा गोर्खा चौतारीको टिम काम सकेर श्रमदान सकेर दर्शकवृन्द उहाँहरू रमाइलो गर्दै हुनुहुन्छ।
नौठुनकै भाँच्यो नौठुनकै।
कसैले सक्ने, कसले सक्ने?
अत्यन्त रमाइलो प्रस्तुति छ यहाँ। गोर्खा चौतारीमा श्रमदान गरेर फर्किने क्रममा हाम्रो मामाहरूको यो प्रस्तुति वास्तवमै भन्नुपर्दा यो एउटा श्रम संस्कृति पार्क।
ल है, राम्रो। आयो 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 आयो।
हाम्रो कमान सिंह यहाँको यतातिर सविताजी नि झन्डै झन्डै लास्टमा खेलिरहनु भएको छ।
गीत रिक्वेस्ट भएको हो।
ल अब हाम्रो मामा मेरै मामै ल आयो आयो है।
तपाईँको ठिक छ है।
म
गोर्खा चौतारी टिम है यो।
दर्शकवृन्द, एउटा राम्रो संस्कार संस्कृति बसेको छ जुन चाहिँ धरानमा श्रमदान गर्ने, श्रमदान गरेर थकित मुद्रालाई चाहिँ स्वतः स्फूर्त बनाउनका लागि चाहिँ यसरी नाच्दै हुनुहुन्छ उहाँहरू। ठ्याक्कै श्रम संस्कृति पार्कबाट बाहिर निस्किने बित्तिकै यसरी गन्धर्व भाइहरू र बिचको चाहिँ हाम्रो पत्रकार कमान सिंह हुनुहुन्छ, उहाँले पनि साथ दिइराख्नु भएको छ। र यहाँ मामाहरू चाहिँ काम सकेर रमाइलो गर्नको लागि आउनुभएको छ र उहाँ चाहिँ घुम्न आउनुभएको एकजना पर्यटक पनि हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ, उहाँ पनि नाच्नुहुन्छ। ल उहाँहरू घुम्न आउनु भएको पनि जोडिँदै हुनुहुन्छ। मिलेन र पारा मिलेन, पारा मिलेन। ल उहाँ चाहिँ सेतो टी सर्ट लाउनु हुने चाहिँ यहाँ घुम्न आउनु भएको आगन्तुक हुनुहुन्छ। यो गीत चाहिँ भीषण मुकारुङले गाउनुभएको र हर्क साम्पाङको शब्दमा रहेको थियो।
कमान सिंह यादवको प्रस्तुति कस्तो रह्यो आज?
रमाइलो सक्यो।
आज म एकदम लाइभ प्रस्तुतिमा छु होइन।
म
यो वाद्यवादकका साथ करोडको स्टेजमा चाहिँ
सुभाष गन्धर्वको सारङ्गी मिलेन कि कमानको मिलेन?
यो हाम्रो सबैको मिलिरहेछ, यहाँ सबैको मिलिरहेछ।
मिल्यो।
खतरा।
सुनाइमा तलमाथि हुन सक्छ होइन, मिल्न चाहिँ बहुत मिले हो।
दुईटा कान छ, दुईटा कानले होइन तलमाथि हुन्छ।
दुईटा कान छ कि
ल अनि किन पारा
ल यहाँ छ।
दुईटा कान।
मिलेन भनेको त?
यो त अब हाम्रो गीत छ नि त, माननीयज्यूको गीत चाहिँ हामीले थोरै प्रस्तुत मात्रै गरेको।
फेरि एकचोटि जाओस् त ल, पारा मिलेन ल, कमानबाटै जाओस् त ल।
हुन्छ मामा, हस् हुन्छ दाइ।
पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन।
फेरि नाच्न उभे क्या, उहाँलाई नाच्न पुगेन छ।
काम गर्ने
अब मामा गाउनु।
दिनभरि गफ गर्ने पारा मिलेन,
पारै मिलेन, पारै मिलेन,
पारा मिलेन,
पारा मिलेन।
पारा मिलेन।
पारा मिलेन। ल है मिलेन है।
बसी बसी हाम्रो धनमल्ल मामाको डान्स। कमानलाई त ओभर है।
लप्नुभयो
अब यसो गरौँ न, अर्को गीत फेरौँ ल।
ए अर्को गीत हेर्ने अरे। ल ल यहाँ चाहिँ डिमान्ड भएछ अर्को गीत हेर्ने,
ल गाउनुहुन्छ?
हजुर, होइन, गीत उहाँहरूले अर्को गाइदिनुहुन्छ, हामी भिडियो बनाउँछौँ।
गाउनु नि। ए ए
अनि
ए ल
पारा मिलेन, पारा मिलेन, पारा मिलेन, पारा मिलेन।
ल अर्को गीत, अर्को अर्को अर्को
ल
अर्को गीत अरे उहाँले
गीत, अर्को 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 अर्को।
अर्को अर्को कुन
अब अर्को उहाँहरूले
ओ मामा गाउनुहुन्छ होइन?
ओ सिरानी माटैको सिरानी।
नौली बहिनीलाई
आहा कस्तो राम्रो छ गीत। चिन्छनी खोटाङ जिल्ला दिक्तेल बजार। नाच्नु हुने, नाच्नुहोस् नाच्नु।
यसो गरौँ न, म नाच्छु कि यहाँबाट भिडियो बनाइदिनु।
ल
अब ल उहाँ चाहिँ अब नाच्ने, उहाँको डिमान्डमा अलिक घुम्न आउने
कहाँबाट आउनु भएको दिदी तपाईँ? ल है,
मा आउँछ हजार।
कहाँबाट आउनुभयो दिदीहरू चाहिँ?
कहाँबाट?
कहाँबाट?
धरानकै हो? धरानकै। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै।
सम्झनामा आउँछ हजार, दिक्तेल बजार सम्झनामा आउँछ हजार।
रमाइलो छ।
ल धन्यवाद, आउनुभयो, जोडिनु भयो। ल जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, आउँछौ हजार।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
हेर्नु ल, हुन्छ हस्। ल यहाँ रमाइलो भएको छ दर्शकवृन्द। र अहिले भर्खरै श्रम पार्कमा चाहिँ गोर्खा चौतारीमा चाहिँ श्रमदान गर्न आउनुहुने तिनटै पल्टनका मामाहरू आउनुभएको थियो र सकेर श्रमदान सकेर निस्किँदा निस्किँदै यो श्रम संस्कृति पार्कको गेटैमा यहाँ गन्धर्व भाइहरू बस्नुहुन्छ, गीत गाउनुहुन्छ मादल सारङ्गीमा, र बिचको चाहिँ पत्रकार भाइ हो। र यसरी घुम्न आउनेहरू पनि एकछिन सारङ्गीको तालमा, मादलको तालमा रमाइलो गर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्कको चाहिँ यही चाहिँ विशेषता रहेको छ दर्शकवृन्द। यहाँ रमणीय प्राकृतिक सौन्दर्य हेर्ने, इतिहास हेर्ने र विभिन्न रमाइलो गर्ने ठाउँ छँदैछ। सँगसँगै यहाँ रमाइलो गर्दै नाच्ने गाउने चाहिँ आफ्नो लोक भाकामा, लोक सङ्गीतमा यसरी रमाउनको लागि चाहिँ हाम्रा चाहिँ आगन्तुकहरू आइराख्नु भएको छ र यो श्रम संस्कृति पार्कको एउटा गहना नै भन्नुपर्छ।
दिक्तेल बजार सम्झनामा आउँछ हजार, दिक्तेल बजार सम्झनामा आउँछ
कस्तो लाग्यो कमान सिंहको प्रस्तुति?
एकदम रमाइलो। उहाँले अघि जान्दैन भनेर ढाँट्नुभयो क्या मादल बजाउन चाहिँ।
अब यहाँ आउँछ समात्ने है। तेजेन्द्र गन्धर्व भन्दा कडा हो कि हो?
मादल त उस्तै रहेछ, दुईजनाको उस्तै छ।
है है,
होइन, म सिक्दैछु होइन, सिक्नु चाहिँ
त्यो अझै पनि सिक्दै
सिक्दै नै छु अझै, सिकिसकेपछि झन् कस्तो हुन्छ होला नि, नसिक्दा त यस्तो छ होइन।
मादल चाहिँ अब यो बजाउनु चाहिँ
अझै अब सिक्दै जानु भने कस्तो हुने
हो नि त।
आजदेखि कमान सिंह गन्धर्व
ए ल हस् हजुर,
ए ल यो कमान सिंहले गर्दाखेरि यहाँ यस्तो
यस्तै हो।
रमाइलो पनि गर्नुपर्छ।
राम्रो
होइन?
कमान सिंह गन्धर्व धरानतिर अरे
यस नयाँ नाम आयो, ठिक छ, स्वीकार्य हो।
होइन, कमान सिंह रमाइलो
यो नाम पाउनु स्वीकार्य होइन,
तपाईँको त्यही भयो, जात चाहिँ नयाँ पाउनु
रमाइलो नयाँ बनेर कमान।
जात चाहिँ नयाँ पाएँ होइन,
ए होइन, मादल बजाउनेलाई के भन्छ?
मादल
मादले कमान सिंह मादले,
होइन
मादले।
मादलले
मादल
सारङ्गी बजाउने पो गन्धर्व भन्छ त।
मादल बजाउनेलाई के अरे
ए
के भन्छ होइन,
ढोलक
होइन, ढोलक भन्दा ढोलक अर्कै हुन्छ।
होइन त मादल
वादक।
कस्तो लाग्छ आफू सधैँ बसिरहँदा?
एकदम रमाइलो। आफू थोरै कमाउँदा पनि खुसी नै हुने हो। उहाँको इच्छाले दिनुहुन्छ, एकदम खुसी लाग्छ। अघि भन्दै हुनुहुन्थ्यो लु पैसा आउँदैछ गीत गाउँदै गर भन्दै हुनुहुन्थ्यो होइन, त्यहाँबाट आउने देख्नुभयो तपाईँहरूले, सुन्नुभयो कि सुन्नु भएन दादा होइन, पैसा आउँदैछ गीत गाउँदै गर भनेर हामी पनि गीत गाइरहेकै थियौँ।
हजुर, ओहो,
अनि ठिकै छ, मान्छेले इच्छाले आफ्नो खुसीले दिने हो।
सबभन्दा धेरै कस्तो गीतहरू मन पराउँछन् तपाईँले गाउँदै गर्दा चाहिँ?
अब यहाँ त प्रायः यस्तै हो,
पूर्वेली लोकगीतहरू
पूर्वेली लोकगीत।
पूर्वेली लोकगीतहरू मनपर्छ, पूर्वको गीतहरू
धेरै त अब यहाँ पूर्वकै हुनुहुन्छ होइन।
हजुर।
यहाँ धेरै आउने हुने पूर्वको गीत अलिक आउनुहुन्छ, त्यो टाढा टाढाबाट आउनु एकछिन आउने हुन्छ।
अनि फेरि अलिक बढी चाहिँ हर्क साम्पाङको गीत पनि गाउनुहुन्छ है तपाईँहरू।
त्यो खालको पनि गीत गाउनुपर्छ। कसैले गीत गा भन्यो भने गीत गाउने, नभए अरू आफ्नै पाराको पूर्वेली गीतहरू गीत गाउने बस्ने।
संस्कृति पार्क बनेपछि चाहिँ हाम्रो सुभाष, उहाँको के पो नाम बिर्सिहाल्छु म,
सुजन,
मेरो सुजन
सुजन
सुजन,
तेजिन्द्र,
तेजेन्द्र
तेजेन्द्र, अनि अर्को
कमान
अर्को नाम बिर्सेको
नाम बिर्सेको त अनि अर्को त्यत्रो गन्धर्व ट्याग दिइसकेको छ
नाम बिर्से।
आइसकेपछि त
हो नि। यो चाहिँ भएन, यो चाहिँ इन्साफ भएन, यो पनि भएन।
यतिजनालाई चाहिँ जस अरू बजारतिर भन्दा यतातिर।
अलिकति केही राम्रो। यहाँ अनि ढुक्क बसेर गीत गाउनुपर्छ, बजारतिर टाढा टाढाबाट आउँछ।
अब यहाँ चाहिँ पर्यटनहरू पनि टाढा टाढादेखि आउनुहुन्छ होइन।
हजुर
हजुर।
अब हाम्रो पूर्वी भेगको यता इन्डियाको सिक्किम दार्जिलिङदेखि पनि हाम्रो नेपाली अब भाषी जातिहरू आउनुहुन्छ, उहाँहरूले पनि मन पराउनुहुन्छ यसरी गाउँदाखेरि होइन। अब खास गरेर त विशेष गरेर त यो हर्क साम्पाङ सरलाई नै भनेरै पनि आउनुहुन्छ यहाँ होइन। अब त्यहाँ प्लस अब हामी यहाँ बसेर गीत गाइदिँदा बजाइदिँदा चाहिँ राम्रै
हजुर।
अब बजारमा चाहिँ हिँड्नेहरू ज्यादा हुन्छ आफ्नै दौडधुपमा, यहाँ चाहिँ डुल्नेहरू हुन्छ,
खुसी मान्नुपर्छ कल्चर यो भनेर हुन्छ।
कस्तो क्या मनकारी मनका मान्छेहरू कि सुभाष
इन्जोय गर्नेहरू हुन्छ नि त होइन। यहाँ त
भेट्नु भेट्नु
मादल पनि किनेर छोडिदियो है तपाईँहरूलाई।
हजुर,
ए मादल पनि
यो सौजन्य
को
तपाईँहरूले किनेर सौजन्य
हो नि त यो।
हो त, नामै छ
ए सौजन्य श्री
हाम्रो
उहाँको।
यता
ल नाम भन्नु त
तिग्ला
धनबहादुर तिगेला लिम्बू,
कमान सिंह के अरे
सरले छोडिदिनु भएको, धनबहादुर तिग्ला
सौजन्य श्री धनबहादुर तिगेला लिम्बू धरान 10 है, सैनिक भवन लाइन, उहाँले चाहिँ यो सौजन्य
धनबहादुर तिगेला धरान 10 सैनिक भवनलाई।
दिनुभयो।
गर्नुभयो यहाँ आउँदाखेरि।
यो मादल कति पर्छ
यसलाई चाहिँ तपाईँको घटीमा 6000 7000 पर्छ
यो मादल त
है?
उहाँले त्यतिमा लिनुभयो, थोरैमा
थोरैमा पनि।
उहाँले किनेर ल्याएर तपाईँहरूलाई, जस्तै हाम्रो सुजनजी त कहिलेकाहीँ मात्रै आउनुहुन्छ मादल नल्याउँदाखेरि होइन, अनि यही मादल दुईजनाले बजाउने हो भनेपछि यहाँ घुम्न आउनेले यति धेरै माया गर्नुहुन्छ है।
दिनुभएको। हामी तेजिन्द्रले
अब मेरो चाहिँ अलरेडी एउटा मादलै बजाउँछु, मादलै हुन्छ प्रायः जस्तो, तर म दुइटै पनि बजाउँछु प्रायः जस्तो, दुइटै एकैचोटि पनि बजाउँछु म, दुइटै पनि बजाउनु चाहिँ।
हजुर मैले देखाएको छु। हजुर यस यो ठाउँ एउटा गन्तव्य बन्यो है, पर्यटकीय गन्तव्य।
एउटा गन्तव्य बनेको।
ल हस्, thank you.
धन्यवाद।
कमान सिंह केही छ भन्नुपर्ने?
आज अलिक